अध्यक्ष लगायतका साथीहरू र हामीले निमन्त्रणा गरे अनुसार हामीले सल्लाहकार परिषदका साथीहरूलाई पनि खबर गर्ने भनेका थियौँ। मुक्ति समाजको केन्द्रीय निकायका, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोगका साथीहरूलाई पनि हामीले बोलाउने भनेर भनेका थियौँ। कति साथीहरू आउनुभएको छ, म सबै साथीहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो सङ्गठनले 36औं वर्ष पार गरेर 37औं वर्षमा प्रवेश गरेको छ स्थापनाको। यस सन्दर्भमा हामीले केन्द्रमा अस्ति 3 गते पार्टीका श्रद्धेय अध्यक्ष मुलुकका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा र सँगै सरकारका सहयात्री दलका नेता, नेपालका पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवालाई पनि हामीले विशेष आतिथ्यता गराएर स्थापना दिवस हामीले भव्य रूपमा सम्पन्न गरेका छौँ। र यही सन्दर्भमा लुम्बिनी प्रदेशले पनि आफ्नो कमिटीको बैठक आयोजना गरेको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो बैठकको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो 37 वर्षको दौरानमा हामीले सङ्गठनको 36 वर्ष पुरा गरेर 37औं वर्षमा प्रवेश गरेको दौरानमा हामीले थुप्रै आरोह अवरोहहरू पार गरेका छौँ, थुप्रै चुनौतीहरू पनि बेहोरेका छौँ, थुप्रै सफलताहरू पनि हामीले प्राप्त गरेका छौँ। यिनैको जगमा हामी अगाडि बढ्ने हो। यिनै उपलब्धिहरूलाई आधार मान्दै हामीले आफ्ना अगाडिका गन्तव्यहरू तय गर्ने हो। त्यस हुनाले यो हिसाबले साथीहरू अगाडि बढ्नुहुनेछ र मैले स्थापना दिवसको सन्दर्भमा हामीले जे जति उपलब्धिहरू प्राप्त गरेका छौँ, जे जति हामीले सफलताहरू प्राप्त गरेका छौँ, ती सफलताहरूलाई कार्यान्वयन गर्ने चरणमा, कार्यान्वयनमा लाने चरणमा हामी लाग्नुपर्छ र यो सफलताहरूलाई टेक्दै थप सफलताहरू प्राप्त गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। म यो अनुरोध गर्न चाहन्छु र यो सन्दर्भमा मैले के अनुरोध गर्न चाहन्छु भने समाजमा अहिले पनि विभेद छ, समाजमा अहिले पनि अपमान र तिरस्कार छ, मान्छे अहिले पनि मर्यादित जीवन जिउन सकिरहेका छैनन्। मर्यादित जीवन जिउने खालको परिस्थिति निर्माण गर्ने कुरामा सबैको चेतना जागृत होस्। अब यहाँ अलि हामी धेरै उत्पीडित दलित समुदायकै मान्छे मात्रै छौँ। पार्टी प्रदेशको सचिव हुनुहुन्छ, पार्टी जिल्ला दाङको उपाध्यक्ष हुनुहुन्छ, त्यो बाहेक हामी सबै उत्पीडित दलित समुदायका मान्छेहरू छौँ। हामीले आफैले आफैलाई शुभकामना मात्रै व्यक्त गर्ने जस्तो भएको छ। हुन त यो बैठक हो, फेरि अरू कार्यक्रम पनि होइन, मैले अन्यथा हिसाबले लिएको पनि छैन। त यो चेतना सबैमा जागृत होस्। यो बैठकको, यो स्थापना दिवसको सन्दर्भमा म यो शुभकामना व्यक्त गर्न चाहन्छु। हामी बैठकमा छौँ। आज अरू धेरै कुरा भन्ने कुरोभन्दा पनि बैठक भनिसकेपछि साङ्गठनिक जीवनसँग सम्बन्धित विषयवस्तुहरूकै बारेमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ। अरू बेला भए, अरू कार्यक्रमहरू भए, अरू सभाहरू भएदेखि अलिक फरक खालको कुराहरू गर्नुहुन्थ्यो। यो त्यस्तो होइन। बैठकको बैठकले बैठककै कार्यसूचीभित्र रहने र सङ्गठनलाई चुस्त दुरुस्त र बलियो कसरी बनाउन सकिन्छ भन्ने कुरामै हामी बढी केन्द्रित हुनुपर्ने हुन्छ। त्यस हुनाले म यही कुरा साथीहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु। गर्ने मान्छेहरूलाई कानुनले सजाय हुनुपर्छ, दण्ड हुनुपर्छ भन्ने कुराको आन्दोलन हामीले सुरु गरेका थियौँ। यो आन्दोलन करिब करिब 2020 सालसम्म चल्यो। 2020 सालमा एउटा मुलुकी ऐन आयो, कसैले कसैलाई जातिपातीका आधारमा छुवाछुत गर्न पाइँदैन भन्ने आयो। त्यसपछि पनि विभेद नगरेको अवस्था त होइन, तर त्यो आन्दोलन पनि निरन्तर चल्यो। किन भन्दा त्यो आन्दोलन सङ्क्रमणकालीन अवस्थामै थियो, त्यो परिवर्तन सङ्क्रमणकालीन अवस्थामै थियो, अहिले पनि छ, अहिले पनि विभेदमुक्त भइसकेको छैन। र हामीले फेरि विभेद विरुद्धको आन्दोलन पनि चलायौँ। विभेद गर्ने जो मान्छेहरू हुन्छ तिनलाई कानुनी कारवाहीको अभियान पनि चलायौँ। र सँगै त्यसपछि हामीले कस्तो खालको आन्दोलन चलायौँ भन्दाखेरि सहभागितामूलक हिसाबले राज्यका सबै ठाउँहरूमा सहभागिताको हामीले आन्दोलन चलायौँ। अर्थात् हामीले कानुनको अधिकार प्राप्त गर्नुपर्छ, यो देशको शासन व्यवस्थामा हाम्रो अधिकार हुनुपर्छ, सबै ठाउँहरूमा हाम्रो सहभागिता हुनुपर्छ, कानुनले संविधानले दिएका संविधानले नै यी अधिकारहरूको चाहिँ ग्यारेन्टी गर्नुपर्छ भनेर हामीले अभियानमा आन्दोलन चलायौँ। अनि यी अभियान र आन्दोलन मार्फत पनि हामीले थुप्रै सफलताहरू, थुप्रै उपलब्धिहरू पनि हामीले प्राप्त गऱ्यौँ, तर ती सबै उपलब्धि र उपलब्धिहरूले हामीलाई परिवर्तन दिन सकेन। त्यो अधिकारहरू थुप्रै हामीले प्राप्त गरेका छौँ, तर त्यसले धेरै दिन सकेन। र पछिल्लो समयको अवस्थालाई हेर्नुहुन्छ भनेदेखि अहिले हामी कुन चरणमा छौँ भन्दा धेरै अधिकारहरू पनि प्राप्त गरेका छौँ, त्यो अधिकार कार्यान्वयनको चरणमा छौँ। अहिले हामी सुरुमा विभेद विरुद्धको आन्दोलनमा थियौँ, त्यसपछि अधिकार प्राप्तिको आन्दोलनमा हामी गयौँ, अधिकार पनि प्राप्त गऱ्यौँ। अब हामी कुन चरणमा छौँ भन्दाखेरि प्राप्त गरेको अधिकारलाई अक्षरशः पालन गराउने अभियान र आन्दोलनमा छौँ। अधिकार हामीले पूर्ण रूपमा प्राप्त गरेका छैनौँ। जति अधिकारहरू हामीले प्राप्त गरेका छौँ ती अधिकारहरू अक्षरशः पालन गराउने र त्यसमा टेकेर थप अधिकारको लागि सङ्घर्ष गर्ने यो यात्रामा छौँ, यो अवस्थामा छौँ। त्यस हुनाले यो यात्रा र अवस्थालाई सफल बनाउनको लागि यो सङ्गठन व्यवस्थित हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अब समय छोटो छ, आज अलिक प्रशिक्षणात्मक तरिकाले अलि लामै समय लिने हो कि भन्ने पनि लागेको थियो। मुख्यमन्त्रीज्यूको 4 बजेदेखि 4:30 बजेको बिचमा हामीले जानुपर्नेछ। त्यस हुनाले मैले यो सबै कुराहरू प्रवेश गर्न चाहन्न। यहाँहरू सबै विज्ञ हुनुहुन्छ। समाज विकसित हुने क्रममा कसरी जातीय विभेदको अवस्था अगाडि बढ्यो यहाँहरू जानकार हुनुहुन्छ। हाम्रा अभियान र आन्दोलनहरू कसरी मात्र यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा हामी मुक्ति समाजका कार्यकर्ता हौँ, मुक्ति समाज नेपालका कार्यकर्ता हौँ, नेकपा एमालेका कार्यकर्ता हौँ। हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू सधैँ पार्टीले तय गरे बमोजिम पार्टीले लिएका लक्ष्य र उद्देश्यहरू र कार्यशैली अनुसार चाहिँ।